गाइस, अलिकति
तर
बोल्नलाई सिक्नु पर्ने रहेछ हौ।
हामी बोल्छौँ। Hello guys,
झोलेले कहीँ गए पनि झोलै नछोड्ने भन्छ कि
hello guys, it's me Simon Rumba. अनि तपाईँहरूको आफ्नै भाइ आफ्नै दाई होइन।
यस
अनि कतिजनाको त अङ्कल पनि पर्छ होला, कतिजनाको मायालु पनि होला होइन, कतिजनाको त क्रस पनि होला होइन, हामी पनि होला भने त भन्नु त पाइयो नि त होइन।
मायालु पनि होला, पाइयो पाइयो।
अब कतिजनाको त म त क्रस पनि होला जस्तो लाग्छ कि घरिघरि चाहिँ हुनु त नहोला, तर पनि मनमा शान्ति त मिल्छ नि त त्यति भनिदिएपछि
मान्छेले बोलेर यहाँ
होइन। कतिजनाको क्रस होला म, अनि
यो तपाईँ गाडी होइन
यस्तो त किन्दैन म। कतिजनाको म क्रस होला होइन, कतिजनाको म अब बेबी होला होइन, कतिजनाको म मायालु होला होइन।
गाडी, हजुर हजुर,
अब त्यो हुन्छ नि, छ नि हामीसँग पनि, हाम्रो पनि आफ्नै ठाउँ छ, आफ्नै शैली छ, तर नचिन्नुमा पाइयो नि त मान्छेले होइन।
पाइयो।
बाटोमा हिँड्दाखेरि नचिन्नु पाइयो नि त हेर्न। त्यही भन्न खोजेको हेर, चराचुरुङ्गीको आवाजले नै कति शान्ति हुन्छ मनमा यार।
अझ जङ्गलको बिचमा हुनुपर्छ कि कोइलीको आवाज, अनि त्यो सानो फिस्टे चराहरूको चिर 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 चिर, अनि त्यो पहाडको त्यो बिचबाट त्यो बगेको हल
कुहु चिरचिर चिरचिर चिर आवाज, त्यो बगेको शङ्खको छलल होइन।
पानीको आवाज हो।
आमामा, नेपाल जस्तो राम्रो त्यो ठाउँ चाहिँ कहीँ छैन कि, साँच्ची भनेको। नेपाल इज नेपाल हो क्या। भाडमा जतिजनाले
गाडीको आवाजले त्यति मिठास दिँदैन है, झन् त्यो मान्छेलाई डिप्रेसन खालको खत्तम के
डिप्रेसनमा लान्छ कि, जस्तो कि डिप्रेसन भएको मान्छे झन् त्यो डिप्रेसन भएरै मर्छ क्या त्यसको आवाजहरूले त।
मर्छ।
डिप्रेसन भएको मान्छेहरूलाई चाहिँ शान्त वातावरणमा गएर जहाँ कि गएर साला आफ्नो मनको दुःख बोकेर गुवा गर्नु पाओस् के। यहाँ त रुँदाखेरि नि गाडी ल्याएर के भयो भनिदिन्छ यार, टेन्सन हुन्छ नि त।
हो, होइन, नेपाल भनेको नेपाल रहेछ।
अनि
अब हामी रुमभित्र होइन, यो चराको नेपालकै सेम त्यो अब पानी बगेको आवाज, नेपालको चराचुरुङ्गी कानमा इयरफोन लगाएर रुममा बस्दा पनि त्यति शान्ति पाउँदैन क्या, फिल नै हुँदैन क्या त्यो जे गरे पनि क्या।
एन्ड हेभी त्यो त त्यो यस्तो हो कि, यस्तो हो नि त, नेचुरलको फिल र होइन यो आर्टिफिसियल फिल राम्रो हुन्न के।
राम्रो हुँदैन।
जस्तो अब हामीले इयरफोनमा लगाएर त्यो होला, अब त्यो धुनहरू आउला, तर नेपाल भनेको सक्यो कि नेपाल जतिजना मान्छेले होला हाम्रो देश गरिब होला होइन, हाम्रो देशको मान्छेहरूले सरकारहरू चलाउनु नजान्नेहरू होला, मैले माने नि त, बुझेँ, तर नेपाल is Nepal सक्यो।
नेपाल होला, बुझेँ, best नम्बर 1
कसैले कसैले नेपालको बारेमा कसैले नराम्रो बोल्छ भने बोलोस्, उनीहरूलाई जस्तो लाग्छ, तर हामीलाई चाहिँ आफूले हामीले भोगेको, अब म पनि नभन्दा पनि 10 वर्ष भइसक्यो नि त विदेशमा आफ्नो जन्मभूमि छोडेर अब कर्मभूमिमा बस्या 20 वर्ष 10 वर्ष भइसक्यो नि त, र पनि त्यो फिल छैन कि।
बोलोस् अब उनीहरूको त्यो ठाउँमा छ। छैन
तर यो फिल भनेको नेपालको फिल नेपालकै हुन्छ। अब जाने पार्कमा आज घुम्ने हो, मजाले घुम्ने आज ल।
ल ल यही हो पार्क। गाइस, आज सिमन सर र म फेरि पुरानो दिनहरूलाई फेरि ताजा बनाउनको लागि पार्कमा आएको छौँ।
पार्कमा आएको छौँ। हामीसँग केही छैन, हामीलाई कसैको टेन्सन पनि छैन,
छैन छैन छैन
कसैसँग उयो झगडा पनि छैन, हामी कसैसँग नराम्रो पनि छैन।
छैन छैन,
हाम्रो बस मनलाई शान्ति हुनको लागि कामको प्रेसरबाट मुक्त भएर बाहिर आएको हो।
बाहिर आएको।
कति वर्षसम्म बस्छौँ हामीलाई थाहा छैन होइन।
यो भनेको त्यही एकछिनको क्षण हो। एउटा जापानमा बसेको केटाले अघि भिडियो हाल्दै थियो कि जापानमा धेरै गाह्रो छ, जापान भनेर पनि हुँदैन, पढ्नुपर्छ, फी तिर्नुपर्छ, अब 10-10 लाख ऋणहरू तिर्नुपर्छ, गाह्रो छ। अब यहाँ एकछिन अब सन्डेको दिन बिदा हुन्छ, यसो घुम्न आयो मान्छेले मोज गरे भन्छ, यो क्षणिक हो, यो देखावटी हो सबै, यसो फ्रेस हुनु मात्रै आएको हो एकछिनको लागि। तर भित्र आफ्नो आफ्नो पीडा छ, दुःख छ। मान्छेले अब यसो घुम्यो के गर्यो भनेर मान्छेले कतिवटा कुरा भन्छ। धन्यवाद, शुभ यो बेलुकाको समयलाई के भन्छ?
शुभ साँझ।
शुभ साँझ हो।
त्यही त होला नि।
अब गुड नाइट भन्छ इङ्ग्लिसमा। अब जीवनमा जतिसुकै दुःख आए तापनि खुसी भएर अगाडि बढ्नु पर्दो रहेछ। अरूलाई दुःख सुनाएर होइन, खुसी बाँडेर चाहिँ अगाडि बढ्नु पर्दो रहेछ।